Hello guys, welcome back to my new video. र यो चाहिँ म घर फर्किसकेपछि मेरो फर्स्ट भिडियो हो र आज म यस भिडियोमा चाहिँ मेरो ट्राभल एक्सपिरियन्स सेयर गर्नेछु। एउटा फ्र्याक्चर फुट लिएर मैले कसरी ट्राभल गरेँ र मेरो ट्राभल एक्सपिरियन्स कस्तो थियो भन्ने कुरा बारेमा म सेयर गर्नेछु। र मेरो ट्राभलिङ चाहिँ like basically from South Korea to Nepal होइन, कोरियाबाट नेपाल फर्केको मेरो फ्र्याक्चर फुटको कारण। र प्रिमियरली मेरो ट्राभलिङ सुरु हुन्छ from my room to bus terminal होइन। मेरो फर्स्ट ट्राभलिङ त्यही नै थियो। फर्स्टली मैले एउटा क्याब बुक गरेँ होइन मेरो रुमबाट, र मेरो दुईजना साथी समीर र विपिनले एकदमै धेरै हेल्प गर्थे। उनीहरूले चाहिँ मलाई छाड्नको लागि भनेरै आफ्नो कामबाट बिदा लिएको थिएँ। र हजुरहरूलाई लाग्छ होला यो बिदा लिन खासै ठुलो कुरा होइन भनेर, तर त्यस्तो होइन साथीहरू। लाइक अवे फ्रम the home, बाहिरतिर चाहिँ कामबाट बिदा लिनु भनेको एकदमै ठुलो कुरा मानिन्छ होइन। सो उनीहरूले आफ्नो कामबाट बिदा लिएर मलाई हस्पिटल लग्नुदेखि लिएर मलाई बस टर्मिनलसम्म छाडेका थिए होइन। त्यसको लागि म एकदमै धेरै थ्याङ्कफुल छु। So thank you so much guys. र त्यसपछि चाहिँ मैले मेरो बस अनलाइन बुक गरेको थिएँ। सो मैले त्यहाँबाट टिकट लिएँ आफ्नो बसको, र मेरो बस चाहिँ बिहान 8 बजेको थियो। सो म 7:30 बजे टर्मिनल पुगिसकेको थिएँ। र टर्मिनलमा पनि मेरो साथीहरूले मलाई एकदम धेरै हेल्प गर्दै होइन। सो मेरो बसको जर्नी चाहिँ एकदमै स्मुथ थियो, एकदमै राम्रो थियो। एयरपोर्ट लिमुजिन भनेर एउटा बस लाग्छ होइन। सो मैले त्यो बसको चाहिँ टिकट बुकिङ गरेको थिएँ। र त्यो बस चाहिँ एकदमै स्मुथ थियो होइन, मलाई कुनै पनि प्रब्लम भएन। सिट एकदमै कम्फर्टेबल थियो। मेरो 1 hour and 30 मिनट्सको मेरो बस ट्राभलिङ थियो, एकदमै राम्रो भयो, एकदमै स्मुथ एक्सपिरियन्स, एकदमै राम्रो एक्सपिरियन्स होइन। र त्यतिखेर त्यसपछि चाहिँ मेरो हल्का स्ट्रगल सुरु भयो होइन। म बसबाट झरेँ। मेरो चाहिँ इन्चन इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1को थियो। सो टर्मिनल 1बाट मेरो फ्लाइट जानेवाला थियो। सो म टर्मिनल 1मा झरेँ। र टर्मिनल 1मा झरिसकेपछि चाहिँ लाइक म 15 टु 20 मिनट्स चाहिँ म हिँड्नु पऱ्यो होइन। र किनकि एयर इन्डियाको मेरो फ्लाइट थियो, सो एयर इन्डियाको ब्लक चाहिँ अलि पछाडितिर थियो। सो म ब्लकसम्म हिँडेर जानु पऱ्यो। लाइक मेरो एउटा हातमा क्रचेस थियो र मेरो एउटा हातमा चाहिँ सुटकेस थियो। लाइक मैले दुइटालाई सपोर्ट गरेर चाहिँ हिँडिरहेको थिएँ। त्यस्तो खासै प्रब्लम भएन है, किनकि मेरो त्यस्तो सिभियर फ्र्याक्चर होइन। लाइक सानै फ्र्याक्चर भयो भने अफकोर्स अब अलिअलि गाह्रो त भइ नै हाल्छ है। सो त्यसपछि म डेस्कमा पुगेँ र एयर इन्डियाको स्टाफले, सायद एकजना म्यानेजर हुनुहुन्थ्यो, उहाँले मेरो एकदमै हेल्प गरिदिनु भयो। उहाँले मलाई सिधै प्रायोरिटी लाइनमा राखिदिनु भयो। म लाइनमा लाग्नु परेन। मैले will chair पहिले नै रिक्वेस्ट गरिसकेको थिएँ। सो म पुगेको आधी एक घन्टापछि नै will chair आयो होइन। र will chair आएपछि मलाई सिधै नै प्लेनतिर लगियो। लाइक मेरो इमिग्रेसनदेखि लिएर यताउति ब्यागेज चेकिङ हुन्छ, मेरो ह्यान्ड क्यारी चेकिङ, सबै कुराहरू चाहिँ स्टाफहरूले हेरिदिनु भयो। मैले आफ्नो बडी मात्रै स्क्यान गर्नु पऱ्यो, के पनि गर्नु परेन। र त्यसपछि चाहिँ म प्लेनमा बसेँ है। र त्यसपछि चाहिँ हल्का अप एन्ड डाउन एक्सपिरियन्स थियो, अलिअलि नराम्रो एक्सपिरियन्स थियो, अलि राम्रो एक्सपिरियन्स पनि थियो। सिटमा बसेको होइन, सिट अलिकति पुरानो थियो एयर इन्डियाको, त्यो चाहिँ रेनोभेट गर्नुपर्छ होइन। र मेरो रिक्लाइनर काम गरिरहेको थिएन, मलाई त्यहाँनिर अलिकति प्रब्लम भयो। लाइक म स्ट्रेट बस्नु पऱ्यो 3-4 घन्टापछि चाहिँ त्यो काम गऱ्यो होइन। लाइक स्ट्रेट बस्नु पऱ्यो 3-4 घन्टा चाहिँ, हल्का त्यसरी बस्न पाएको हुँदैन थियो जस्तो लाग्यो मलाई। त्यो भएर अलिकति हल्का सानो गुनासो होइन। र त्यसपछि चाहिँ लाइक अगाडिको मोनिटर हुन्छ नि, इन्टरटेनमेन्टको त्यो मोनिटर काम गरिरहेको थिएन, तलतिरको चार्जिङ प्लग काम गरिरहेको थिएन। लाइक त्यो कुरा नै सुधार्नुपर्छ होइन। र त्यति नै हो गुनासो, त्यस्तो धेरै खासै केही पनि छैन। अनि अर्को कुरा चाहिँ त्यसपछि हाम्रो लन्च टाइम सुरु भयो। एकदमै राम्रो खाना थियो होइन। खानामा चाहिँ भात थियो, चिकन ग्रेभी थियो, म चाहिँ ननभेज खाएको थिएँ। अनि भेजिटेरियनको लागि चाहिँ मटर पनिर हो कि पालक पनिर थियो होइन। सो ननभेजमा चाहिँ चिकन ग्रेभी थियो, अनि भात थियो, त्यसपछि फ्रुट सलाद थियो, केक जस्तो थियो होइन, केक हो कि ब्रेड हो ठ्याक्कै भन्न सकेन मैले। त्यसपछि ड्रिङ्क्स थियो, लाइक स्प्राइट, कोक अब, अनि फ्रुट।
जुसहरू थियो, अनि वाइनहरू खानको लागि वाइनहरू पनि थियो, विस्कीहरू पनि थियो होइन। लाइक त्यो पछितिर दिइराख्नु भएको थियो, ड्रिङ्क्सहरू एकचोटि डिस्ट्रिब्युट गर्नुभएको थियो। मैले जुसहरू मात्र दिएँ, मैले ड्रिङ्क गर्दैन नि त। अनि त्यसपछि चाहिँ लाइक खाना एकदमै राम्रो लाग्यो होइन, एकदमै टेस्टी खाना थियो, एकदमै स्वादिष्ट खाना थियो होइन। र त्यसपछि चाहिँ मैले पानी लिएँ थोरै। त्यसपछि टी टाइम भयो। टी र कफीमा, चिया र कफीमा एउटा लिनु मिल्थ्यो। मैले चाहिँ चिया लिएको थिएँ, किनकि चिया मलाई खान मन लागेको थियो। म चिया नखाएको धेरै भइसकेको थियो होइन। घरमा कहिले काहीँ आफू बनाएर खाइन्थ्यो, तर त्यस्तो फ्रिक्वेन्टली खाइँदैन। एकदमै राम्रो चिया थियो। र एकचोटि स्न्याक्स टाइम भयो। स्न्याक्स टाइममा पनि एउटा चिकन ऱ्याप थियो, एउटा पनिर ऱ्याप थियो। म चाहिँ नन भेजिटेरियन लभर भएर मैले चिकन ऱ्याप लिएँ होइन, एकदमै मिठो थियो। त्यसमा पनि केक थियो र केक पछि चाहिँ त्यही नै हो, फ्रुट जुसहरू थियो होइन। अनि भेजिटेबल त थिएन कि फ्रुट सलादहरू थियो, त्यति नै हो। अनि फेरि पनि चिया र कफी टाइम भयो होइन। र त्यसपछि चाहिँ सबैभन्दा राम्रो कुरा भनेको चाहिँ हामीहरूको एराइभल टाइमभन्दा हामीहरूलाई 50 मिनट अगाडि नै दिल्लीमा ल्यान्ड गराइदिनु भयो होइन। Big big claps to the pilot होइन, एकदमै एप्रिसिएट गर्नुपर्ने कुरा हो यो होइन। र दिल्ली चाहिँ like personally I feel it was not so good experience, किनकि एकदमै धेरै पोल्युटेड लाग्यो होइन मलाई चाहिँ। र त्यहाँ पनि एयर इन्डियाको स्टाफहरू चाहिँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो। लाइक मेरो लागि भनेर चाहिँ छुट्टै एउटा प्लेनमाथि चाहिँ एउटा रुम जस्तो थियो होइन, त्यो लिएर आउनुभयो। त्यसमा व्हिल चेयरमा राखेर मलाई त्यहाँ लग्नुभयो। र व्हिल चेयरबाट चाहिँ लाइक त्यसपछि पनि सिधै त्यहाँको इमिग्रेसनदेखि लिएर यताउति मेरो ह्यान्ड क्यारी चेकिङदेखि लिएर होइन सबै कुराहरू एयर इन्डियाको मान्छेले नै हेरिदिनु भयो। Thank you so much त्यसको लागि। र त्यसपछि चाहिँ मेरो दिल्लीदेखि काठमाडौँको फ्लाइट थियो होइन। र मैले बिचमा एउटा कुरा थप्न चाहेँ कि लाइक त्यहाँ व्हिल चेयर दौडाउने टाइम हुन्थ्यो होइन, मेरो 1 घन्टाको मात्र ट्रान्जिट थियो, 1 घन्टामा मलाई सबै कुरा भ्याइदिनु पर्ने थियो। र त्यहाँ इन्डियाको चाहिँ एयर इन्डियाको दाइ हुनुहुन्थ्यो, आनन्द नाम रहेछ होइन दाइको, उहाँ चाहिँ बिहारको हुनुहुँदो रहेछ र बिहार चाहिँ बोर्डर नजिकको पर्छ हाम्रो होइन। एकदमै राम्रो दाइ हुनुहुन्थ्यो, लाइक मेरो धेरै हेल्प गरिदिनु भयो, उहाँलाई धेरै thank you. र उहाँले पनि सिधै मलाई एउटा प्लेनदेखि झारेर 1 घन्टाभित्र अर्को प्लेनमा राखिदिनु भयो। र यहाँनिर चाहिँ के भयो भन्दाखेरि लाइक हामीलाई दिल्ली चाहिँ 50 मिनट अगाडि पुऱ्याइदिएको थियो कि उडाउन चाहिँ 50 मिनट लेट उडायो है त। लाइक त्यो प्लस माइनस त्यो नलिफाइ जस्तो भइहाल्यो त्यो चाँडो कुराको। र रेनले गर्दा चाहिँ पानी परेकोले गर्दा चाहिँ 50 मिनट ढिलो भएको थियो होइन। र त्यसपछि मेरो एराउन्ड 1 घन्टा 20 मिनटको चाहिँ फ्लाइट थियो दिल्लीबाट काठमाडौँको, रातिको फ्लाइट थियो होइन। सो 9:30 बजीतिर चाहिँ काठमाडौँ पुगेँ। 9:30 बजे काठमाडौँ पुगेपछि चाहिँ बाहिरतिर मलाई दाइ कुरिराख्नु भएको थियो र त्यहाँ पनि एयर इन्डियाको स्टाफ आउनुभयो। त्यतिखेर चाहिँ नेपाली स्टाफ हुनुहुन्थ्यो, दाजु एकदमै हेल्पफुल हुनुहुन्थ्यो, एकदमै फ्रेन्डली हुनुहुन्थ्यो होइन। उहाँलाई पनि एकदमै thank you. उहाँले पनि मलाई व्हिल चेयरमा राखेर सबै मेरो इमिग्रेसनहरू यताउति गरेर मेरो ब्यागेज पनि कलेक्ट गरेर मलाई गेट बाहिरै छाडिदिनु भयो। बाहिर एकजना मेरो दाइ हुनुहुन्थ्यो मलाई रिसिभ गर्न, शैलेन्द्र दाई, उहाँलाई पनि एकदमै thank you होइन। र त्यसपछि चाहिँ दाइसँग म ट्याक्सी लिएर बानेश्वर गएँ होइन। लाइक मेरो पुरानो भिडियोहरूमा देखिराख्नु भएको होला, म पहिला बस्ने ठाउँमा गएँ, त्यति माथि चढ्न पर्ने, अलि हल्का खुट्टा फ्र्याक्चर भएको कारण अलिअलि गाह्रो हुन्थ्यो, तर त्यहाँ पनि मलाई दाइले धेरै हेल्प गरिदिनु भयो। सो फेरि पनि thank you होइन। एक दिन म एक रात चाहिँ मैले त्यहाँ काठमाडौँमा बिताएँ बानेश्वरमा। र त्यसपछि चाहिँ अर्को दिन 10:30 बजे बिहानको फ्लाइट थियो मेरो काठमाडौँदेखि नेपालगञ्जको। र अगेन अलि कस्तो स्ट्रेसफुल लाग्यो होइन, किनकि त्यो फ्लाइट चाहिँ 40 मिनटै डिले भइदियो कि। अब त्यो किन डिले भयो, त्यो ट्राफिकले गर्दा डिले भयो होला होइन। त्यहाँ पनि बुद्ध एयरको स्टाफले मलाई व्हिल चेयरमै सबै कुरा मलाई व्हिल चेयरमै राखेर बोर्डिङसम्म लैदिनु भयो। बोर्डिङदेखि मलाई छुट्टै एउटा भ्यानमा राखेर प्लेनसम्म लैदिनु भयो होइन। त्यसको लागि बुद्ध एयरलाई पनि एकदमै धेरै thank you. र यता नेपालगञ्ज झरेपछि चाहिँ मेरो मामा रिसिभ गर्न आउनुभएको थियो। मैले घरमा चाहिँ कसैलाई पनि भनेको थिएन म आउनु लाग्छु भनेर होइन, टेन्सन हुन्छ भनेर खुट्टा फ्र्याक्चर भएको सुनेपछि टेन्सन भइहाल्छ नि घरमा। सो मैले घरमा चाहिँ भनेको थिएन। र त्यसपछि चाहिँ म एयरपोर्टबाट सिधै हस्पिटल गएँ होइन, अरू कतै पनि गएन। हस्पिटल गएर खुट्टा देखाएर कास्टिङ गरेर म घर फर्किएँ। र घर फर्केपछि चाहिँ रियाक्सन अब कस्तो आउँछ हजुरहरूले अब आफै सोच्न सक्नुहुन्छ होइन। लाइक छोराको खुट्टा फ्र्याक्चर भएको भन्ने सुनेपछि त अलिक रियाक्सन अलिकति नराम्रै आउँछ होइन, अलि लाइक हल्का इमोसनल रियाक्सन आउँछ नि त। तर मैले लाइक त्यस्तो हुन दिएन, किनकि त्यस्तो सिभियर एक्सिडेन्ट होइन, यो सिभियर केस होइन, अलि नर्मल नै हो। लाइक सबैभन्दा कमन फ्र्याक्चरै भन्छ यसलाई खुट्टाको। सो त्यस्तो खासै सिभियर छैन। एज you can C मैले मेरो औँलाहरू चलाउन सकिरहेको छु होइन, खुट्टा यस्तो यस्तो गर्न सकेको छ। तर अझै पनि यो रेस्टिङ फेजमै हुनुपर्छ होइन, मेरो हड्डी चाहिँ राम्ररी हिल भइसकेको छैन। सो I hope म कोरिया पुग्दासम्म चाहिँ म हिँड्ने लायक हुँ होइन, लाइक म हिँड्ने लायक हुनैपर्छ, म युनिभर्सिटी जानुपर्ने हुन्छ। अनि त्यसपछिको लाइक म एक महिना डेढ महिनासम्म चाहिँ चापाएर बस्छु होला होइन। त्यतिखेरसम्म चाहिँ म रेगुलर भिडियो हाल्ने एकदमै म कोसिस गर्छु होइन। So please be connected, be updated होइन। त्यसमा अब स्टोरी टेलिङ हुन्छ कि कमेन्ट्री हुन्छ कि के हुन्छ, बाहिरको भ्लगिङहरू गर्न चाहिँ पनि म धेरै कुराहरू गर्ने प्रयास गर्नेछु। सो सपोर्ट गरिदिनु होला होइन। र अहिलेसम्म भिडियो हेरिदिएकोमा I am very thankful, very very thank you होइन। र भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र केही क्वेसन छ भने क्वेसन पनि गरिदिनु होला होइन। म त्यसको रिप्लाई गर्नेछु, म त्यसको एन्सर गर्नेछु मेरो नेक्स्ट भिडियोमा। र सकेसम्म सेयर पनि गरिदिनु होला। त्यतिहरूसम्मको लागि signing off, tata, bye bye, thank you so much for watching my video, see you.